हामी सबैजना सङ्गतिमा भेला हुन्छौँ, भेला हुनु पनि पर्छ, किनभने यो एकदमै राम्रो हो। सङ्गति हामी विश्वासीको लागि एकदमै महत्त्वपूर्ण छ। सङ्गतिमा गएर नै हामीले धेरै कुराहरू सिक्न सक्छौँ। हामी एकअर्काबाट हौसला र उत्साह प्राप्त गर्न सक्छौँ। सङ्गतिबाट नै हामीले आत्मिक भोजन पनि प्राप्त गर्न सक्छौँ, जुन चाहिँ परमेश्वरको वचन सुनेर अरू थुप्रै कुराहरू हामी सङ्गतिबाट प्राप्त गर्न सक्छौँ। बाइबलले पनि हिब्रू 10:25 भन्छ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ भनेर। यसकारण हामी सङ्गतिमा जानुपर्छ, यो एकदमै राम्रो हो। तर सङ्गतिमा जाँदा पनि हामीले कतिपय कुराहरू ध्यान दिनुपर्दछ। सही तरिकाले हामी सङ्गतिमा जान्छौँ भने त्यो सङ्गतिबाट हामीले थुप्रै आशिषहरू प्राप्त गर्न सक्छौँ। तर गलत तरिकाले हामी सङ्गतिमा जान्छौँ भने हामीले त्यो हप्ताको सङ्गतिबाट हामीले केही पनि प्राप्त नगर्ने सम्भावना हुन्छ। यसकारण सही तरिकाले कसरी सङ्गतिमा जाने, सङ्गति जाँदा के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरू हामी यस भिडियोमा सिक्नेछौँ। यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने तपाईँले त्यो कुराहरू राम्रोसँग बुझ्नुहुनेछ। पहिलो कुरा, सङ्गतिमा जानुभन्दा अगाडि तपाईँले प्रार्थना गर्नुपर्दछ। पहिलो थेसलोनिकी 5:17 भन्दछ, निरन्तर प्रार्थना गरिरह भनेर। क्रिस्चियन जीवनको महत्त्वपूर्ण तत्त्व नै प्रार्थना हो। प्रार्थना बिना हामीले केही पनि गर्न सक्दैनौँ। यसकारण प्रार्थना हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ। हामीले बिहान प्रार्थना गर्नुपर्छ, साँझ प्रार्थना गर्नुपर्छ, जतिखेर समय मिल्छ हामीले प्रार्थना गर्नुपर्दछ। यसकारण शनिबारको सङ्गतिमा जानुभन्दा अगाडि हामी त्यसको लागि पनि प्रार्थना गर्नु एकदमै जरुरी हुन्छ कि प्रार्थनासहित हामी सङ्गतिमा उपस्थित हुन्छ भने हामीले त्यो सङ्गतिबाट धेरैभन्दा धेरै आत्मिक लाभहरू लिन सक्छौँ। सङ्गति सञ्चालन गर्ने व्यक्तिको लागि हामी प्रार्थना गर्नुपर्छ। त्यो दिनमा वचन बोल्ने वक्ताको लागि हामी प्रार्थना गर्नुपर्छ। अरू जति पनि क्रियाकलापहरू सङ्गतिमा हुन्छन् ती सबैको लागि हामीले प्रार्थनासहित हामी सङ्गतिमा जान्छौँ भने थुप्रै आशिष हामीले प्राप्त गर्न सक्छौँ। तर प्रार्थना नगरिकन हामी हचुवाको तालमा सङ्गतिमा उपस्थित हुन्छ भने त्यो सङ्गतिबाट हामी केही नलिकन रित्तै हात पनि हामी फर्कने सम्भावना हुन्छ। यसकारण तपाईँ सङ्गतिमा उपस्थित हुनुभन्दा अगाडि तपाईँले प्रार्थना गर्नुहोस्, आज म सङ्गतिमा जाँदैछु प्रभु, वचन प्रचार हुँदैछ, अरू विभिन्न कुराहरू हुँदैछ, सबै कुराद्वारा मैले धेरै कुराहरू प्राप्त गर्न चाहन्छु, मलाई सहायता गर्नुहोस्। वचन बोल्ने वक्ताद्वारा तपाईँ परमेश्वर मसँग बोल्नुहोस् ताकि मैले वचन सिकेर मेरो जीवनमा अप्लाई गर्न सकूँ भनेर तपाईँ प्रार्थनासहित उपस्थित हुनुभयो भने यसले तपाईँको जीवनमा थुप्रै आशिष ल्याउनेछ। यसकारण सङ्गतिमा जाँदा जहिले पनि प्रार्थनासहित तपाईँ सङ्गतिमा उपस्थित हुनुभयो भने यसले तपाईँको जीवनमा परमेश्वरको आशिष ल्याउनेछ। दोस्रो, सङ्गतिमा जाँदा हामी जहिले पनि धन्यवादी हृदय लिएर जानुपर्छ। भजन सङ्ग्रह 100:4 भन्दछ, उहाँका भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर भनेर। यसकारण परमेश्वरको भवन द्वारहरूबाट भित्र पस्दा हामी धन्यवाद सहित प्रवेश गर्नुपर्छ भनेर बाइबलले बताएको छ। यसकारण तपाईँ सङ्गतिमा जाँदा जहिले पनि धन्यवादी हृदय लिएर जानुपर्दछ। खुसी हृदय लिएर हामी सङ्गतिमा गयो भने त्यो सङ्गति हाम्रो लागि आशिषित हुन सक्छ। तर हामी गनगन गर्दै अरूको लागि आइदिएको जस्तै गरेर करकाप साथ हामी सङ्गतिमा जान्छौँ भने त्यसले हाम्रो जीवनमा आशिष ल्याउँदैन। यसकारण जहिले पनि सङ्गतिमा जाँदाखेरि तपाईँले धन्यवादी, खुसी र इच्छुक हृदय लिएर सङ्गतिमा उपस्थित हुनुहोस्। यसले परमेश्वरबाट तपाईँले धेरै आशिष प्राप्त गर्नुहुनेछ। थुप्रै व्यक्तिहरू सङ्गतिमा जाने मन गर्दैनन्, त्यसपछि कसैले फोन गरेर सङ्गतिमा जाउँ भनेर उत्साह दियो भने पनि तिनीहरू खुसी हृदय लिएर सङ्गतिमा गइरहेका हुँदैनन्। फलानाले फोन गर्यो जसको कारणले म जानै पर्यो भनेर अरूले करकाप गरेको कारणले गर्दा सङ्गतिमा जाने गर्छन्, जसको कारणले गर्दा त्यसले तिनीहरूको जीवनमा चाहिने जति आशिष ल्याएको छैन। यसकारण सङ्गतिमा जाँदाखेरि हामी आफै जानुपर्नेमा अर्को भाइ वा बहिनीले फोन गरेर हामीलाई उत्साह दिइरहेको छ भने हामी झन् कति खुसी हुनुपर्छ। यसकारण खुसी हृदय लिएर, आज्ञाकारी हृदय लिएर, इच्छुक हृदय लिएर हामी सङ्गतिमा जान्छौँ भने त्यो सङ्गतिबाट हामीले थुप्रै आत्मिक लाभहरू लिन सक्दछौँ। तर हामी गनगन गर्दै, झैझगडा गर्दै, फुल लिएर हामी सङ्गतिमा जान्छौँ, एकअर्कासँग रिसाउँदै, एकअर्काको विरुद्ध मनमुटाव राख्दै सङ्गतिमा जान्छौँ भने हामीले त्यो सङ्गतिबाट केही पनि प्राप्त गर्दैनौँ। यसकारण हामी धन्यवादी हृदय लिएर सङ्गतिमा उपस्थित हुनु एकदमै महत्त्वपूर्ण छ, जसको कारणले गर्दा हामी धन्यवादी हृदय लिएर परमेश्वरको भवनमा प्रवेश गर्नु पर्दछ। तेस्रो कुरा, सङ्गतिमा जाँदाखेरि होसियारी साथ जानु पर्दछ। उपदेशक 5:1 भन्छ, परमेश्वरको भवनमा जाँदा होसियारी साथ जाऊ, मूर्खहरूको बलिदान चढाउनु भन्दा परमेश्वरको वचन सुन्नलाई जाऊ, किनकि भुल गर्दैछन् भने तिनीहरू जान्दैनन् भनेर। यसकारण परमेश्वरको भवनमा जाँदा हामी होसियारी साथ जानु पर्दछ। त्यहाँ चाहिँ हामी परमेश्वरलाई भेट्नको लागि जाँदैछौँ। यसकारण परमेश्वरको डर भए पनि हामीमा हुनु जरुरी छ क्या। परमेश्वरले हाम्रो सम्पूर्ण क्रियाकलापलाई निहालिरहनु भएको हुनुहुन्छ, त्यो कुरा हामीले बुझ्नु पर्यो। यसकारण सङ्गतिमा जाँदा हामीले अरूको आलोचना, निन्दा गर्दै, अरूको कुरा काट्दै बस्दछौँ भने ती सबै कुराले परमेश्वरको महिमा गर्दैन। यसकारण हामीले बोल्ने हरेक शब्दहरू, हामीले सोच्ने हरेक विचारहरू परमेश्वरलाई थाहा छ। यसकारण हामी सङ्गतिमा जाँदाखेरि त्यो दिन विशेष गरी होसियारी साथ जानुपर्छ। हामी धेरै कुराहरू बोल्न राम्रो हुँदैन। त्यो दिन चाहिँ परमेश्वरको आवाज सुन्नको लागि, परमेश्वरबाट हामीले नयाँ आत्मिक भोजन प्राप्त गर्नको लागि, एकअर्काबाट हौसला र उत्साह प्राप्त गर्नको लागि जाने भएको कारणले गर्दा हामी होसियारी साथ परमेश्वरको भवनमा जानुपर्दछ। किनभने हामीले होसियारी साथ परमेश्वरको भवनमा गएनौँ, सावधानी साथ परमेश्वरको भवनमा गएनौँ भने त्यो सङ्गतिबाट हामीले केही कुराहरू पनि प्राप्त गर्दैनौँ। यसकारण त्यसमा पनि हामी सचेत हुनुपर्छ है।
जसको कारणले गर्दा बाइबलले भन्छ परमेश्वरको भवनमा जाँदा होसियारी साथ जाऊ भनेर। यसकारण के तपाईँ सङ्गतिमा जाँदा होसियारी साथ जानुहुन्छ कि लापरवाही प्रकारले जानुहुन्छ? यसकारण लापरवाही प्रकारले नजानुहोस्, होसियारी साथ जानुहोस्, किनभने तपाईँको चालचलन चाहिँ परमेश्वर निहालिरहनु भएको छ। तपाईँ सङ्गतिमा जाँदा के गर्नुहुन्छ? वचन सुन्नुहुन्छ कि अरू नै कुराहरू गरेर बसिरहनु भएको छ, मोबाइल हेरेर बसिरहनु भएको छ, के गरेर बसिरहनु भएको छ? तपाईँले गरेको हरेक क्रियाकलाप चाहिँ परमेश्वरको आँखाको अगाडि छरङ्गे हुन्छ। यसकारण परमेश्वरको भवनमा जाँदा, सङ्गतिमा जाँदा हामी होसियारी साथ जानु पर्दछ। यदि हामी होसियारी साथ गएन भने हामीले त्यो सङ्गतिबाट केही आशिष पनि प्राप्त नगर्ने सम्भावना हुन्छ है। चौथो कुरा, हामी परमेश्वरको भवनमा जाँदा अथवा सङ्गतिमा जाँदा हामी परमेश्वरको वचन सुन्नको लागि जानुपर्दछ। यही उपदेशक 5:1 भनेको छ, मूर्खहरूको बलिदान चढाउनु भन्दा परमेश्वरको वचन सुन्नलाई जा भनेर। यसकारण तपाईँ हामी सङ्गतिमा जाँदाखेरि हामीले परमेश्वरको वचन सुन्ने बानी बसाल्नुपर्छ। तर थुप्रै व्यक्तिहरूले अहिले परमेश्वरको वचन सुन्ने बेलामा अरू नै कुरा गरिरहेका हुन्छन्, उनीहरूले मोबाइल खेलाइरहेका हुन्छन्, उनीहरू बालबच्चाहरूसँग खेलिरहेका हुन्छन्, जसको कारणले गर्दा उनीहरूले ध्यान दिएर परमेश्वरको वचन सुन्न सकिरहेका हुँदैनन्। अगाडिबाट पास्टरले मजाले प्रचार गरिरहनु भएको हुन्छ, तर पछाडि विश्वासी निदाइरहेका हुन्छन्, मोबाइल खेलाइरहेका हुन्छन्, उनीहरूले अरू विभिन्न कुराहरूमा ध्यान केन्द्रित गरिरहेका हुन्छन्, तर परमेश्वरको वचन ध्यान दिएर उनीहरूले सुन्न चाहँदैनन्, जसको कारणले गर्दा विश्वासीहरूको आत्मिक उन्नति भइरहेको छैन। यसकारण तपाईँ हामी सचेत हुनुपर्छ। वचन सुन्ने बेलामा हाम्रो कान चाहिँ ठाडो बनाउनु पर्यो, किनभने रोमी 10:17 भन्छ, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ, जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ भनेर। यसकारण विश्वास सुनाइबाट आउने भएको कारणले गर्दा तपाईँले परमेश्वरको वचनलाई एकदमै ध्यान दिएर सुन्नुपर्छ। ध्यान दिएर वचन सुन्नुभयो भने मात्रै तपाईँले त्यो वचन बुझ्न सक्नुहुन्छ र त्यसबाट धेरै फाइदाहरू तपाईँले लिन सक्नुहुन्छ। तर तपाईँ वचन सुन्ने बेलामा अरू नै कुरामा व्यस्त हुनुहुन्छ भने तपाईँको जीवनमा आशिष कसरी आउँछ र? आउँदैन। यसकारण वचन सुन्ने बेला हामीले कानलाई एकदमै चनाखो बनाउनु पर्छ। यदि निद्रा लागेको छ भने उठेर गएर मुख धोएर आएर वचन सुन्नुहोस्। थुप्रै विश्वासीको समस्या यो हो कि तिनीहरू सङ्गतिको बेलामा निदाउने गर्दछन्, विशेष गरी वचनको बेलामा, जसको कारणले गर्दा उनीहरूको जीवनमा त्यो आत्मिक वृद्धि भइरहेको छैन। यसकारण तपाईँ हामी सचेत हुनु पर्यो, निदाउने होइन तर आफूलाई चनाखो बनाएर राखेर परमेश्वरको वचनलाई हामीले ध्यानसित सुन्नुपर्छ। त्यो गर्छौँ भने मात्रै परमेश्वरको वचनबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ र हाम्रो आत्मिक वृद्धि हुनेछ। यसकारण त्यसमा पनि हामी सचेत हुनुपर्छ। हाम्रो सर्वोच्च लक्ष्य भने वचन सिक्नु हो। वचनबाट नै हामीले परमेश्वर को हुनुहुन्छ भन्ने कुराहरू थाहा पाउन सक्छौँ, हामी को हो भन्ने कुराहरू थाहा पाउन सक्छौँ, शैतान को हो भन्ने कुरा हामीले वचनबाटै सिक्न सक्छौँ। यसकारण वचन एकदमै महत्त्वपूर्ण छ। वचन सुन्ने बेलामा हामीले आफूलाई जग्गा राखेर वचन सुन्नु पर्दछ। त्यो गर्छौँ भने मात्रै त्यो सङ्गतिबाट हामीले धेरै आत्मिक लाभहरू प्राप्त गर्न सक्छौँ। तर वचन सुन्ने बेलामा हाम्रो ध्यान अन्त नै भड्किन्छ भने हामीले वचनबाट केही पनि नसिक्ने सम्भावना हुन्छ। यसकारण वचन सुन्दाखेरि तपाईँले एकदमै ध्यानपूर्वक वचन सुन्नु पर्दछ, किनभने वचनले पनि भन्छ मूर्खहरूको बलिदान चढाउनु भन्दा परमेश्वरको वचन सुन्नलाई जा भनेर। यसकारण हाम्रो सर्वोच्च लक्ष्य सङ्गतिमा जानुको एउटै मात्र उद्देश्य यही हुनु पर्दछ कि आज म परमेश्वरको आराधना गर्नेछु र उहाँको वचन सुनेर आशिषित हुनेछु भन्ने लक्ष्य लिएर हामी सङ्गतिमा जान्छौँ भने त्यो सङ्गतिद्वारा हामीले धेरैभन्दा धेरै आशिष प्राप्त गर्न सक्छौँ। यसकारण प्रिय मित्रहरू, यी चारवटा कुरामा तपाईँले ध्यान दिनुपर्छ। सङ्गतिमा जाँदा जहिले पनि तपाईँ प्रार्थनासहित जानु पर्यो, गनगने होइन तर धन्यवादी हृदय लिएर तपाईँ जानु पर्यो। त्यति मात्र होइन, सङ्गतिमा जाँदा तपाईँ होसियारी साथ जानु पर्यो, किनभने तपाईँको हरेक चालचलन चाहिँ परमेश्वरले निहालिरहनु भएको हुन्छ, त्यो कुरा तपाईँले बुझ्नु पर्यो। र अन्तमा तपाईँ सङ्गतिमा जाँदा परमेश्वरको वचन सुन्नलाई, सिक्नलाई, परमेश्वरको वचनबाट धेरै कुराहरू बुझ्नलाई तपाईँ जाने गर्नुपर्दछ। यदि तपाईँ त्यसरी सङ्गतिमा जानुहुन्छ भने तपाईँले त्यो सङ्गतिबाट धेरै आत्मिक लाभहरू लिन सक्नुहुन्छ। हस् त यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने चाहिँ यहाँहरू सबैलाई जय मसीह।